अझ शास्त्रले त के भन्छ भने आमाले छोराछोरीलाई दुई चार झापड लगाइहाल्यो भने केही पनि हुन्न, पिताले छोराछोरीलाई कहिले पनि पिट्न हुन्न अरे। सम्झाउनु पर्छ अरे, बुझाउनु पर्छ र व्यवहारिक रूपमा कसरी गर्ने गरेर देखाउनु पर्छ। हाम्रो त फेरि हातमा बा मोबाइल लिएर बस्यो छोरालाई पढ, त्यो पढ मात्र भने त हुन्थ्यो नि। अब आफूले पनि पढेर त्यसलाई पढ भने हुन्थ्यो, त्यो होइन। आफूले त्यहाँ रिमोट थिच्दै पढ, फेरि टाउको उठ्यो, निहुरी किताबमा हेर, त्यति मात्र हो र। एकछिनसम्म टाउको उठाइरह्यो भने तेरो जति सेवा सुविधा मैले पाएको भए हेर केटा, अब अहिले पनि त सेवा सुविधा अहिले पढाइ नि भयो नि। अर्थात् व्यवहार त गरेर देखाउनुपर्छ, व्यवहारिक रूपमा उदाहरण बन्नुपर्छ सन्तानका लागि। र सहिष्णु, एकदम सहनशील हुनुपर्छ पत्नीप्रति र एकदम आदर गर्ने हुनुपर्छ मातापिताप्रति। अनि आत्मसन्तुष्ट पति हुन को को योग्य छन् भन्ने कुरा, आत्मसन्तुष्ट हुनुपर्छ व्यक्ति, दृढ प्रतिज्ञ पनि हुनुपर्छ। यस्तो होइन कि यता भने आ ठिकै छ भनौँ, उता भने आ ठिकै छ भनौँ, दृढ प्रतिज्ञ हुनुपर्छ। र एक पत्नी व्रत धारण गरेको व्यक्ति हुनुपर्छ। यो एक पत्नी व्रतको सम्बन्धमा चाहिँ शास्त्रमा राज्य सञ्चालन गर्ने त्यतिखेरका राजा महाराजाहरूलाई छुट दिएको थियो, किनभने बृहद हितका लागि, राज्यको संरक्षण गर्नका लागि छेउछाउमा वैवाहिक सम्बन्ध, मितेरी सम्बन्ध गाँसेर भए पनि राज्य बलियो बनाउनुपर्छ भन्ने कारणले तिनलाई चाहिँ छुट दिएको थियो। त्यो पनि प्रथम पत्नीसँगको सरसल्लाहमा, बृहद हितका लागि। अब अहिले चाहिँ फेरि समस्या के छ भने यस्ता कतै कतै भएका यी एक्सेप्सनहरूलाई लिएर ए शास्त्रमा दुईटा चारवटा बिहे गरेर हुन्छ भनेर छ। एउटा पत्नी सम्हाल्न नसकेर डिभोर्स हुनेले त्योसँग पो नभएको त अर्कीसँग भयो भनेदेखि हुन्छ भनेर अर्कीलाई लिएर आउँछन्। एकचोटि परेपछि त चेत्नु नि अब, अह त्योसँग चाहिँ नभएर ट्रायल अर्कोलाई लिएर आउने, त्योसँग चाहिँ हुन्छ कि उसँग हुन्छ कि। जो यी सद्गुणले युक्त छैन त्यसको कसैसँग नि हुन्न, जो यी सद्गुणले युक्त छ तिनको जोसँग पनि हुन्छ, मिल्छ। अनि विनम्रता, दम्भहीनता अनि अहिंसा। गृहस्थ चलाउने व्यक्ति अहिंसा, हिंसा फिटिक्कै गर्नुहुन्न। सरलता, सरल हुनुपर्छ व्यक्ति। पवित्रता, स्थिरता अनि इन्द्रिय तृप्तिका विषयहरूलाई परित्याग गर्नुपर्छ। केवल इन्द्रिय तृप्तिका पछाडि मात्र दौडन हुन्न, त्यो सँगसँगै स्त्री, घर आदि अन्य वस्तुहरूको आसक्तिबाट पनि मुक्त हुनुपर्छ। आसक्त भइयो भने सही सही निर्णय गर्न सकिन्न। म र मेरो भाव हुन्छ, जबसम्म म र मेरो भन्ने भाव हृदयमा रहन्छ सही सही निर्णय लिन सकिन्न। त्यसकारण आसक्तिबाट माथि उठ्नुपर्छ र परम सत्यको खोजीमा लाग्ने व्यक्ति हुनुपर्छ। जो व्यक्ति परम सत्यको खोजीमा लाग्न सक्दैन, जो व्यक्ति आत्मा साक्षात्कारको महत्त्वलाई स्वीकार गर्न सक्दैन र अरूलाई पनि आत्मा साक्षात्कारको मार्गमा प्रेरित गर्न सक्दैन, घर परिवारलाई जसले भगवत प्राप्तिको मार्गमा लगाउन सक्दैन, त्यस्ता व्यक्तिलाई पनि गृहस्थ हुने अधिकार छैन, पति हुने अधिकार छैन। किन? पतिको अर्को अर्थ स्वामी हुन्छ। स्वामी तिनै व्यक्ति मात्र हुन सक्छन् जसले आफ्ना अधीनस्थलाई सत्मार्गमा लगेर त्यो उद्देश्यसम्म पुर्याउन सकुन्। स्वामी तिनै व्यक्ति मात्र हुन सक्छन् जसले हात समातेर खोला तार्न सकुन्। खोलो देखेपछि यसो हुत्याइदिएर यो तरिहाल्यो भने म नि हाम फालौँला, नभए ठिकै छ भन्ने खालका व्यक्ति स्वामी हुन सक्दैन। स्वामी भने पछाडि हात समातेर अधीनस्थहरूलाई खोला तार्न सक्ने त हुनु पर्यो। यसो पालो मिलाएर यसो धकेल्दिने मान्छे त्यो स्वामी हुन सक्दैन। त्यसै गरी जसले भवसागरबाट आफ्ना अधीनस्थहरूलाई, पत्नीलाई, छोराछोरीलाई तार्न सक्दैनन्, आत्मा साक्षात्कारको मार्गमा लगाउन सक्दैनन्, तिनलाई न पति हुने अधिकार छ न पिता हुने अधिकार छ। यसकारण पति वा पिता हुनका लागि सही सही निर्णय गर्न सक्ने व्यक्ति हुनु पर्यो, अनासक्त हुनु पर्यो, दृढ प्रतिज्ञा हुनु पर्यो। यस्तो होइन कि सबले भनेको कुरा सुनेर खै ठिकै जस्तो लाग्छ, यसको कुरो पनि ठिकै जस्तो लाग्छ, उसको कुरो पनि ठिकै जस्तो लाग्छ भन्यो, यताको कुरो पनि सुन्यो त्यताको कुरो पनि सुन्यो, आफ्नो केही छँदै छैन, दृढ प्रतिज्ञा, आफ्नो प्रतिज्ञा केही छँदै छैन। यस प्रकार सद्गुणले युक्त व्यक्ति तपस्वी, यी सबै सद्गुणले युक्त व्यक्तिलाई पनि तपस्वी भनिन्छ। र जो व्यक्तिमा यी सद्गुणहरू छन् स्वतः सम्पूर्ण प्रकारका सिद्धिहरू प्राप्त हुन्छन्। जसरी पतिव्रता स्त्रीले स्वयं ब्रह्मा, विष्णु र महेशलाई पनि अधीनस्थ गरेर आफ्नो काखमा बालक बच्चा बनाएर खेलाउन सकेन, त्यसै गरी यी सद्गुणले युक्त जो पुरुष छ उसले सबै प्रकारका सिद्धिहरूलाई आफ्नो अधीनस्थ बनाउन सक्छ। भने जब घर गृहस्थीको के कुरो गर्ने, त्यो भने त यसै उसै डुकुलन्ठुहरूले पनि चलाएकै छन्, पूर्ण पुरुष होइन ती लघु पुरुषहरूले पनि चलाएका छन् कि पुरा पुरा पुरुष कहिले हुन नसकेका, न दृढ प्रतिज्ञा छन्। द्वेष नगर्ने भनौँ भने भावनामा स्त्रीहरूमा भन्दा अलि ज्यादा बहनीहरू पनि छन्, तिनले पनि घर गृहस्थी चलाएका छन्। तर यत्रो शरीर पार्दै गृहस्थी चलाउन मात्र त्यो त कुकुर बिरालोले पनि चलाएको छ। तिनका नि सन्तान जन्मेकै छन्, हुर्केकै छन्, बढेकै छन्, वंश विस्तार भएकै छ। मान्छेले चाहिँ कुखुरा बोका काटेर नखाने भए भए हाम्रोभन्दा राम्रोसँग वंश विस्तार हुन्थ्यो होला, हामीले तिनलाई बढ्न नदिएर मात्र त्यही पनि खाइदिन्छन्। त्यसकारण केवल वंश चलाउनु मात्र गृहस्थी चलाउनु होइन। गृहस्थी चलाउनु भनेको त्यो आश्रमका माध्यमबाट परमार्थ प्राप्त गर्नु हो भक्त भागवतहरू। जो परमार्थ यदि पतिव्रता स्त्री जो हामीले पूर्व सत्रमा चर्चा गर्यौँ सद्गुणहरूको बारेमा, ती सद्गुणले युक्त स्त्री अनि आज यी चर्चा गरेका सहिष्णु, आत्मसन्तुष्ट, आत्मसंयमी, अहंकार मुक्त, सुख दुःखमा समभाव राख्ने खालका पुरुष, यी दुईले मिलेर गृहस्थी चलाउने हो भने संसारमा शान्ति अनि विश्व बन्धुता सन्तुष्टिका लागि युनाइटेड नेसन्स खोलिराख्नै पर्दैन थियो। स्वतः शान्ति हुन्थ्यो, स्वतः सन्तुष्टि हुन्थ्यो र स्वतः सबैले जीवनको परम लक्ष्य पनि प्राप्त गर्थे, परमार्थको मार्ग पनि स्वतः प्राप्त हुन्थ्यो। धर्म, अर्थ, काम र मोक्ष, यी चारवटै कुराहरू, धर्म, अर्थ, काम र मोक्ष, यी चारै विषयहरू केवल यी व्यक्तिहरूका लागि मात्र सहज हुन्छन्। अरूले भनेको अब चलाएका छन्, चलाउन् सबैले चलाउँछन्। र जब योग तपस्याद्वारा सर्वसिद्धि प्राप्त गर्नुभयो दुर्वासाले, यमुनाको तटमा रहेर यमुनाकै तटमा आश्रम निर्माण गर्नुभयो। त्यहीँ रहेर आवश्यकता अनुसार, इच्छा अनुसार ठाउँ ठाउँमा भ्रमण गर्नुहुन्थ्यो, परिभ्रमण गर्नुहुन्थ्यो कि तर बस्नका लागि मुकाम चाहिँ कहाँ तय गर्नुभयो? यमुनाको तटमा। अनेक ऋषि महर्षिगण दुर्वासासँग भेटघाट गर्नका लागि, सत्सङ्ग गर्नका लागि भनेर उहाँको आश्रममा आउने गर्थे र त्यहाँ नित्य सत्सङ्ग हुन्थ्यो। यमुनाको तटमा सुन्दर उपवनमा आश्रम बडो मनोहर थियो। दिव्य ती चराचुरुङ्गीका आवाजहरू, मयूर आदि नृत्य गर्ने, विभिन्न प्रकारका पशुपक्षी स्वच्छन्द रूपमा विहार गर्ने, हरिण हरिणिया यताउता उफ्रिने पाफ्रिने गर्थे। यो आश्रमहरूको स्वभाव हो। अन्त त मान्छेले शिकार गरिहाल्छन्, बस्ने त्यो आश्रममा त। यो नरसिंहधाममा कहिलेकाहीँ खरायोलाई अनि कालिजलाई लखेट्दै लिएर आउँछन् क्या मान्छेले। त्यहाँका बानी परिसके, ती कालिजहरू खरायोहरू खुर्र दौडेर आश्रमभित्र छिर्छन्, किनभने त्यहाँभित्र हामीले त्यो मार्न दिन्नौँ भनेर। अनि बिचरा ती मान्छेहरू त्यहाँ ढोका बाहिर कुरेर बस्छन्, कतिखेर निस्केला न अनि समातौँ भनेर। आश्रम वास्तवमा सबैका लागि आश्रय स्थल हो। आश्रम जति सुरक्षित स्थान। भूकम्पको समय थियो भक्त भागवतहरू, भूकम्प गयो, सबै भागेर कता कता अब सुरक्षित स्थानमा बस्ने भनेर दौडिन्छन्। हामी त्यतिखेर नरसिंहधामको स्थिति के थियो भन्दा त्यो नरसिंहधामसम्म पुग्ने बाटोमा गाडी जाने बाटोको त कुरै नगरौँ, मान्छे हिँड्ने बाटो पनि झाडी फाँड्दै हिँड्नु पर्थ्यो। गर्मीमा हिँड्न पानी पऱ्यो भने गर्मीमा हिँड्न डराउनु पर्थ्यो, त्यो सर्पहरू निस्केर बाटोमै झाडी नै झाडी थियो। अनि त्यो तलसम्म डर मर्नु जस्तो नै। अब भूकम्पका बेला धेरैजनाले फोन गरेर यस्तो भुइँचालो गइरहेछ, गाउँतिर आउनुहोस्, गाउँतिर आउनुहोस् भन्नुहुन्थ्यो सबैले। अनि त्यतिखेर मलाई आफूलाई मनमा लागेको कि आपत विपद पर्दा त सबै पो मन्दिरतिर जाने हो त भगवान्को आश्रयमा, अब छँदा खाँदाको भगवान्को आश्रय छोडेर गाउँतिर भाग्ने हो त, आपत विपद पर्दा सबैजना बरु भगवान्को आश्रयमा आउने हो। त्यो बिचरा खरायो र कालिजले त्यतै बुझेछन्। त्यो जब जब शिकार गर्न आउनेले लकेट्छन्, दौडेर चाहिँ आश्रमतिर आउँथे। अहिले पनि आउँछन्। अहिले सुरक्षित वासस्थान भएको छ। केही केही मान्छेहरूलाई त्यहाँ हामी त्यहाँ बसेर त्यही भएर पनि मन परेको छैन। त्यो सबैलाई थाहा छ यही आएपछि यहाँ चाहिँ अलिअलि यही पनि मार्दैनन् भनेर। किनभने कि यी विषयहरूलाई लिएर गाउँघरमा कहिलेकाहीँ ठाकठुक पनि परेको छ हाम्रो। बाहिर जेसुकै गरेर हाम्रो सरकारको विषय होइन, तर आश्रमभित्र कोही प्रवेश गरे पछाडि त्यो आश्रम हामी बसेका छौँ, हामीले हेरेका छौँ, त्यहाँ सेवा हामी गर्दैछौँ, त्यहाँभित्र आएका हरेक व्यक्ति त हाम्रा पाहुना हुन्छन्, हरेक जीव हाम्रा पाहुना हुन्। त्यो सर्पलाई समेत त्यो लठेल समातेर खोला लगाएर छोडिदिन्छन् कि सुरक्षित रहन्, बाँच्न पाउने अधिकार चाहिँ सबैको सुरक्षित रहोस् भनेर। जब जब आपद पर्छ सबै भगवानको सान्निध्यमा आउने हुन्, आश्रमतिरै दौडिने हुन्। यहाँ दुर्वासाको आश्रम पनि बिल्कुल त्यही थियो। सबै पशुपक्षी आदि स्वच्छन्दपूर्वक विहार गर्थे अनि कमलका पुष्पले परिपूर्ण यमुनाजी कलकल शब्द गर्दै प्रवाहित हुनुहुन्थ्यो। यस प्रकार दुर्वासाजीको आश्रम बडो मनोहर र मनोरम थियो। वृन्दावनमा रहेको थियो मनोहर आश्रमको समीपमा दुर्वासा भजनरत हुनुहुन्थ्यो। अनि सुन्दर भजन सङ्गीत, तत्पश्चात अगाडि दुर्वासाजीको।
श्री राधे गोविन्द मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द मन भजले हरि का प्यारा नामले। गोपाला हरि का प्यारा नामले, गोपाला हरि का प्यारा नामले, नन्दलाला हरि का प्यारा नामले। श्री राधे गोविन्द, श्री राधे गोविन्द मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द मन भजले हरि का प्यारा नामले। श्री राधे। गोपाला हरि का प्यारो नामले, गोपाल हरि का प्यारो नामले, गोपाला हरि का प्यारो नामले, नन्दलाला हरि का प्यारा नामले, नन्दलाला हरि का प्यारा नामले। श्री राधे गोविन्द, श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। जय नंद लाला जय गोपाला, जय नंद लाला जय गोपाल, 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 जय नंद लाला जय गोपाला, जय नंद लाला जय गोपाला, जय नंद लाला जय गोपाला, जय नंद लाला जय गोपाला। श्री राधे गोविन्द, श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। हरि गोपाला हरि का प्यारा नामले, गोपाला हरि का प्यारा नामले, नंद लाला हरि का प्यारा नामले, नंद लाला हरि का प्यारा नामले। श्री राधे गोविन्द, श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। श्री राधे गोविन्द, मन भजले हरि का प्यारा नामले। गोविन्द भगवान की जय।
दुर्वासा आश्रमबाट नजिकै, दुर्वासाको आश्रम पूर्वपट्टि यमुनाको र यमुनाको पश्चिम तटतर्फ महाराज अम्बरीशको बडो सुन्दर राजभवन थियो। महाराज अम्बरीश आफ्नो सुदूर राजधानीबाट यहाँ आएर साधन भजन गर्ने गर्नुहुन्थ्यो। एक समयको कुरा हो। महाराज अम्बरीशले महाद्वादशीको निर्जल उपवास रहेर रातभर जागरण रहेर रातभर नसुतिकन यहाँ एकादशीको व्रत, अब 7 गते निर्जला एकादशी आउँदैछ, पाण्डव निर्जला एकादशी। एकादशीको व्रत निर्जल रहेर उपवास गरिन्छ, जल पनि नलिकन, र रात्रिकाल जागरण नसुतिकन जागरण गरेर व्रत बस्ने गरिन्छ। अर्को दिन प्रातकालमा आफ्ना नित्य क्रिया स्नान आदि अर्चन पूजनबाट निवृत्त भएर सम्पूर्ण वैष्णव एवं ब्राह्मणहरू एवं अतिथिहरूको अभ्यर्थना तथा भागवत प्रसादद्वारा प्रसन्न गरेर अब स्वयं भगवत चरणामृत द्वारा महाद्वादशीको पारण गर्नका लागि भनेर ठिक्क तयार हुनुभएको थियो कि व्रत, एकादशीको व्रत निर्जल गरे पछाडि भोलिपल्ट भगवानको श्रीचरणको धोवन जल चरणामृत, भगवानलाई स्नान गराइसके पछाडिको जो अमृत हुन्छ त्यो अमृतद्वारा व्रत पारण गरिन्छ। प्रथम त एकादशीको व्रत सक्नेले निर्जल बस्नुपर्छ प्रत्येक एकादशीको, नसक्नेले केवल जल मात्र पिएर बस्नुपर्छ, त्यो पनि नसक्नेले फल मात्र लिएर बस्नुपर्छ, त्यो पनि नसक्नेले त अब जे जे गरे नि भयो। त्यहाँसम्म कन्दमूल, अब त्यो पनि सकिन्न भन्ने सम्बन्धमा चाहिँ गर्दै नगर्नेलाई जे जे भने नि भयो, उत्तरै छैन कि त्यस्तो पनि हुन्छ, त्यो पनि सकिन्न भनेर। मान्छे जीवनभरि पानी पनि नखाइ बस्छन्, पानी मात्र खाएर बस्छन्, अनि अब फल पनि खाने कन्दमूल पनि खाने, अनि तै पनि बस्न सकिन्न व्रत, त्यो व्रतै कहाँ बाँकी रह्यो र तै पनि। र कन्दमूल आदि मात्र ग्रहण गरेर एकादशीको व्रत बस्नुपर्छ। र एकादशीका दिन रात्रिकालीन शयन पनि जागरण गर्नुपर्छ, राति सुत्न हुन्न। हाम्रो चाहिँ अहिले दिनभरि व्रत छ, व्रत भएपछि के गर्ने, काममा जान अल्छी लाग्छ, व्रत बसेको छुट्टी चाहियो नि त, व्रत बसेको दिन त ठुलै पुरुषार्थ गर्न लागेको थिएँ, अनि के गर्ने अब, यता फर्किने मोबाइल हेर्ने, यता पल्टिने मोबाइल हेर्ने, त्यो हेर्दा हेर्दै दिउँसै पनि निदाइदिने। त्यो मात्र होइन, एकादशीको व्रत बसेको दिन 4-5 घन्टा निन्द्रा लाग्दै पनि त दिन कट्थ्यो भन्ने खालको भाव आउने। एकादशीका दिन व्रत बस्दा बिहानदेखि अनवरत हरिनाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस प्रकार हरिनाम महामन्त्रको जप गर्ने, भागवत आदिको अध्ययन गर्ने, श्रवण गर्ने अनवरत रूपमा। जस्तो दशमीको दिन सन्ध्याबाट, दशमीको दिन बेलुका सूर्य अस्तभन्दा अगाडि भोजन ग्रहण गरे पछाडि अब भोजन ग्रहण नगर्ने, सकिन्छ जल पनि ग्रहण नगर्ने। कहिलेसम्म त? दशमीको दिन बेलुका सूर्यास्तको समयबाट एकादशी पुरा दिन र भोलिपल्ट बिहान द्वादशीको दिन सूर्योदयसम्म, सूर्योदयको 2 घडी पश्चात पारण गर्ने। र पारण कसरी गर्ने? जो निर्जल बसेका छौँ, निर्जल बसेका भक्तहरूले भगवानको श्रीचरण चरणामृत पान गर्ने भने जसले फल आदि लिएर बसेका छौँ भगवानको महाप्रसाद ग्रहण गर्ने। र यहाँ त्यो ग्रहण गर्नुभन्दा अगाडि पाहुनाहरूलाई, ब्राह्मण वैष्णव आदिलाई बोलाएर भोजन गराउने, अनि जति पनि जीव आदि छन् हाम्रा अधीनस्थ तिनलाई भोजन गराउने, तत्पश्चात आफूले भोजन गर्ने। यस्तो होइन कि हिजो दिनभर व्रत बसेको बिहान खाटैबाट ए पकाउन कति बेर लाग्छ, 1 घन्टा हुन्छ भनौँ न, 1 घन्टा अर्को आधी घन्टा सुत्दिन्छु, अनि आधी घन्टा पछाडि आधी घन्टा पाक्छ नि, पाक्छ हो भनेपछि अब चाहिँ मन नलागी नलागी उठेर जाने, दाँत साँत माझ्ने, मुख धुने, नुहाउने, अनि नुहाएर आउँदा आउँदै टक्कै अन्त लुगा फेर्ने, बस्ने, सन्ध्यावन्दन गर्ने, अनि ठ्याक्क डाइनिङ टेबलमा पुग्ने सिधै। भोक मात्र लाग्यो हुन्छ र त्यो दिन के के लाग्यो हुन्छ, के के भोक त सधैँ लाग्छ हामीलाई, त्यो त बिहान उठे सधैँ लाग्छ, त्यो दिन विशेष प्रकृतिको भोक लाग्छ।